सरकारको धेरै र हस्तक्षेप र राजनीतिकरणले पनि नेपाल ब्याङ्क लिमिटेड कहिलेकाहीँ कमजोर भएको पनि हामीले पाइरहेका छौँ। नेपाल भारत पनि होइन, स्विजरल्यान्ड पनि होइन, जर्मनी पनि होइन। म सम्झिन्छु संविधान सभाको बेला पनि बाफियाको ऐन आएको, त्यो बेला पनि हामीले एउटा विरोध गरेका थियौँ, मैले त गरेको थिएँ, अन्य साथीहरूले पनि गर्नु। त्यो के भनेदेखि एउटै व्यक्ति ब्याङ्कर पनि, एउटै व्यक्ति ट्रेडर पनि, एउटै व्यक्ति इन्डस्ट्रियलिस्ट पनि, इन्सुरेन्सको पनि मालिक हुई, रिइन्सुरेन्सको मालिक पनि हुई। कुनै पनि डेमोक्रेटिक कन्ट्रिजमा यो सम्भव छैन। तपाईँको अचल सम्पत्ति हेर्ने हो भने मलाई लाग्छ देशभरि सबभन्दा धेरै ब्याङ्कहरूमा सबभन्दा धेरै प्रपर्टी तपाईँहरूकै होला जस्तो लाग्छ, त्यसमा शङ्का छैन। म आफ्नै घर विराटनगर हो मेरो, विराटनगर घरको त्यो अगाडिको बाटोलाई ब्याङ्क रोडै भन्ने। अहिले म केटाकेटीदेखि नै त्यो ब्याङ्क रोड अहिले पनि ब्याङ्क रोडै भनेर चलिरहेको छु। तर किन यो यस्तो भयो? र सायद मलाई लाग्छ नेपाल ब्याङ्क 87 वर्ष पहिले नखुलेको भए नेपालका ठुल्ठुला व्यापारी घरानाहरू आज यो अवस्थामा पुग्ने थिएनन् होला भन्ने मलाई लाग्छ। नेपाल ब्याङ्कले नै गर्दाखेरि उहाँहरूले आफ्ना व्यापार व्यवसायलाई बढाउने मौका पाउनुभयो। तर समस्या कहाँ भइगयो भने द्वन्द्वको बेलामा तपाईँ नेपाल ब्याङ्क लिमिटेडलाई अति क्षति पुगेको पनि हामीले बुझेका छौँ द्वन्द्वकालको बेलामा। सँगसँगै सरकारको धेरै र हस्तक्षेप र राजनीतिकरणले पनि नेपाल ब्याङ्क लिमिटेड कहिलेकाहीँ कमजोर भएको पनि हामीले पाइरहेका छौँ। यो सबै कुरालाई हेर्दाखेरि तपाईँहरूले त गर्व गर्नुपर्ने, शिर निम्ब्याएर होइन, शिर ठाडो पारेर तपाईँहरूले भन्न सक्नुपर्छ। तिमीहरू के कुरा गर्छौ? हामी त पब्लिक प्राइभेट मिक्समा पनि सबभन्दा पहिले, देशैमा सबभन्दा पहिले र जेठो पनि हामीले भनेर तपाईँहरूले भन्न सक्नुपर्छ। र तपाईँहरूको यो दशौं अधिवेशनले नयाँ नेतृत्व चयन गर्दैछ। पक्कै पनि तपाईँहरूले नेतृत्व चयन गर्दाखेरि सहमतिमा होस्, हुन सकेन भने डेमोक्रेटिक प्रोसेसबाट तपाईँहरूले चुन्नुहुनेछ भन्ने विश्वास पनि लिएको। ट्रेड युनियनका साथीहरू, ब्याङ्कका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूका समस्या नेपाली कङ्ग्रेसले समाधान गर्छ भन्ने कुरा तपाईँहरूलाई भन्न चाहन्छु। साथीहरू, अब केही अलिकति राजनीतिक कुरा पनि तपाईँहरूलाई गर्नु कुरा जस्तो लाग्छ। अहिले देशको राजनीति अत्यन्तै तरल अवस्थामा गएको। ब्याङ्कको तरलता यस्तो होइन, देशकै अवस्था तरलता छ। 8वटा सरकार देखिरहनुपर्छ तपाईँहरू, 7वटा प्रदेशमा, एउटा केन्द्रमा। 8वटा सरकार 1.5 वर्षमा 23 पटक सरकार परिवर्तन। हामीले कस्तो संविधान बनाएको, हामीहरूको कमी कमजोरी हो कि होइन? अब राजनीतिक दलहरूले यो कुरालाई अत्यन्त गम्भीर रूपमा लिएर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। यो अत्यन्तै गम्भीर विषय हो। राजनीतिक स्थिरता या सरकारको स्थिरता बिना जतिसुकै हामीले कुरा गरेर पनि आर्थिक स्थिरता आउन सक्दैन, आर्थिक विकास हुन सक्दैन। र राजनीतिक स्थिरता र सरकारको स्थिरता बिना सुशासन पनि हुन सक्दैन। यो यसरी एक दुसरासित गाँसिएको छ। जबसम्म हामीले राजनीतिक स्थिरता, सरकारको स्थिरताका विषयहरूलाई टुङ्गो लगाउन सक्दैनौँ, देश यसै घसघस घसघस गरेर चलिरहेको। हरेक दिन तपाईँहरूसित पनि कहिलेकाहीँ भेट हुन्छ, यसै ब्याङ्कमा पनि गइरहेका हुन्छ, साथीभाइहरूसित चिया पसलमा भेट्नुहुन्छ, तपाईँहरूले सोधिरहनुहुन्छ अब के हुन्छ, यो सरकार जान्छ कि जाँदैन भन्नुहुन्छ। हामी विपक्षमा छौँ, हामीले विपक्षको भूमिका खेल्यौँ। सरकारमा जाने हामीहरूलाई कुनै हतारो छैन, आउने भए त्यसै आउँछ, होइन भने हामी कोसिस गरेर मरिहत्ते गरेर जसरी जान खोजिरहेका छन् अन्य दलहरू, हामी छैनौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्ने। आदरणीय साथीहरू, अहिले अत्यन्त गम्भीर विषय के भएको छ भने क्रिमिनलाइजेसन इन पोलिटिक्स अत्यन्त गम्भीर भएर गइरहेको तपाईँहरूले देखिरहनु भएको छ। सहकारी मात्रै होइन, अनि धेरै ठाउँहरूमा तपाईँको अनावश्यक हिसाबले अख्तियारले, अनावश्यक हिसाबले तपाईँको निर्वाचन आयोगले, अनावश्यक हिसाबले सीआईबीले दुःख दिइरहेको तपाईँहरूले देखिरहनु भएको छ। मैले भन्नुपर्ने आवश्यकता छैन तपाईँहरू। यो दुर्भाग्य हो, किन भइरहेको छ यो कुरा राजनीतिक दलहरूको बीचमा छलफल हुन अत्यन्त जरुरी छ। के को लागि गरिरहेका छ? दल फुटाउने, दललाई दुःख दिने, व्यक्ति व्यक्तिलाई दुःख दिने काम गरेर अगाडि जान सक्दैन भन्ने मलाई लाग्छ। अहिले मैले जुन पोलिटिकल क्रिमिनलाइजेसनको कुरा गरेँ, पोलिटिसियन्स, ब्युरोक्रेट्स र व्यापारीहरू, व्यवसायीहरू एक ठाउँमा उभिसकेपछि त्यो अत्यन्तै गाह्रो हुन्छ भन्ने कुरा तपाईँहरूले बुझिसक्नुभयो। मैले धेरै यहाँ बताइरहनु पर्ने आवश्यकता म देख्दिनँ। यो अत्यन्तै गम्भीर विषय भएर गएको छ। जबसम्म हामीले सुशासनका कुराहरू, पारदर्शिताका कुराहरू, भ्रष्टाचारका कुराहरूलाई छिनोफानो गरेर अगाडि जान सक्दैनौँ, तबसम्म यो देश अगाडि बढ्न सक्दैन, यो देशमा आर्थिक विकास हुन सक्दैन। यो कुरालाई नेपाली कांग्रेसले अत्यन्त गम्भीर रूपले लिएको छ र अन्य दलहरूसित पनि हामीहरूले छलफल अगाडि बढाइरहेका छौँ। आदरणीय साथीहरू, यही क्रममा अहिले मैले जुन भने अघि राजनीतिक स्थिरता र सरकारको स्थिरताको कुरा, त्यसलाई कसरी छिनोफानो गर्ने भन्ने विषयमा पनि राजनीतिक दलहरूको बीचमा छलफलहरू अगाडि बढिरहेको। तपाईँहरूले भनेको यस्तो अखबारमा नआउला, तपाईँहरूले भनेको यस्तो यसरी हामीहरू बसेर छलफल नगरेको हुन सक्छ, तर एक दुसरासित हामीहरू बसेर छलफलहरू गरिरहेका छौँ। यसमा यो अहिले अस्थिरता के निम्ति रहेको भन्दा तपाईँको सरकारको अस्थिरता, हामीहरूको निर्वाचन प्रणाली नै यस्तो अवस्थामा छ जसले सरकारलाई स्थिरता दिनै सक्दैन भन्ने कुरा यहाँहरूको माझमा राख्न चाहन्छु। हाम्रा धेरै राजनीतिक विश्लेषकहरू हुनुहुन्छ, उहाँहरूले उदाहरण दिनुहुन्छ, जर्मनीको उदाहरण दिनुहुन्छ, स्विजरल्यान्डको उदाहरण दिनुहुन्छ, भारतको उदाहरण दिनुहुन्छ। नेपाल भारत पनि होइन, स्विजरल्यान्ड पनि होइन, जर्मनी पनि होइन। नेपाल दुईटा ठुलो राष्ट्रको बीचमा नेपाल छ। जियो पोलिटिक्समा हामीहरू इन्भल्भ छौँ भन्ने कुरा हामीले बुझ्न जरुरी छ र त्यो कुरालाई मध्यनजर गरिकन यहाँ स्ट्रङ सरकार हामीले बनाउन सक्यौँ भने मात्रै हामीहरू अगाडि बढ्न सक्छौँ। त्यसको लागि संविधानमा केही सुधारहरू, केही परिवर्तनहरू गरेर अगाडि जान सक्यो भने मात्रै तपाईहरूले सोच्नुभएको देश, तपाईहरूले सोच्नुभएको ब्याङ्क, तपाईहरूले सोच्नुभएका ऐन नियम कानुनहरू हामीले अगाडि बढाउन सक्छौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। आदरणीय साथीहरू, अहिले माफियाको एउटा ऐन फेरि आउँदैछ। म सम्झिन्छु, संविधान सभाको बेला पनि माफियाको ऐन आएको थियो। त्यो बेला पनि हामीले एउटा विरोध गरेका थियौँ, मैले त गरेको थिएँ, अन्य साथीहरूले पनि गर्नु। त्यो के भनेदेखि एउटै व्यक्ति ब्याङ्कर पनि, एउटै व्यक्ति ट्रेडर पनि, एउटै व्यक्ति इन्डस्ट्रियलिस्ट पनि, इन्सुरेन्सको पनि मालिक हुई, रिइन्सुरेन्सको मालिक पनि हुई। कुनै पनि डेमोक्रेटिक कन्ट्रिजमा यो सम्भव छैन। नेपाल बाहेक कुनै पनि देशमा यो छैन, हुन पाउँदैन, किनभने उनीहरूको त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। यो कुरालाई यसचोटिको ऐन नियम कानुनहरू बनाउँदाखेरि अझ हामीले के कति सकिन्छ थाहा छैन, परिमार्जन गरेरै अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। अन्तमा तपाईँहरूको यो दशौं महाधिवेशनको सफलताको कामना गर्दै म बिदा लिन्छु। धन्यवाद।